तपाईँ कुनै पार्टीको सदस्य पनि होइन, तपाईँ संसदको स्वतन्त्र।
सभामुखलाई के हो भने, तर हेर्नु न, यसमै के फरक रहेछ भन्नुहुन्छ भने सभामुखले पनि त्यो बेला पदमा रहँदा पार्टी सदस्यता चाहिँ छोड्छ नै, त्यसको सदस्यता पनि स्थगित हुन्छ।
हुन्छ।
तर सभामुख चाहिँ कुनै क्षेत्र विशेषको सांसद पनि हो। त्यही बेला एट the same time सभामुख चाहिँ एउटा क्षेत्रको सांसद पनि हो, सभामुख पनि हो, होइन? र उहाँले छोडिसकेपछि सर्टेन समयपछि आउनुहुन्छ। तर सभामुख, उपसभामुख, प्रदेश प्रमुख भन्दा पनि राष्ट्रपति भनेको नम्बर वान भयो, हेड अफ the state भयो।
भनेको तपाईँले नयाँ प्रयोग गर्न खोज्या हो?
नयाँ प्रयोग गर्न खोजे होइन, संविधान नयाँ भयो। यसमा अलिकति डिले, अलिकति सुन्नु है, अलिकति डिलेमा जस्तो, अलिकति चाहिँ दुविधा जस्तो मान्छेलाई के परेको छ भने सिधै संविधानको किताब हेर्दा मान्छेले यो त कहीँ लेखेको छैन नि भन्छन्।
संविधानले कहीँ रोकेको छ? छैन नि त।
संविधानमा सबै कुरा लेखिँदैन, एक्सप्रेस हुँदैन, सबै कुरा इम्प्लाइड हुन्छ, अभ्यासबाट हेर्नुपर्छ, प्र्याक्टिसबाट हेर्नुपर्छ। जस्तो मैले अघि भने, भारतमा 1950 पछिको कुनै पनि राष्ट्रपति पोलिटिक्समा आएको छैन, नम्बर एक।
ओके, आ छैन। हाम्रो राष्ट्रपति आउन खोज्नुभयो, किन बेरियर गरे?
हाम्रो राष्ट्रपति अहिले सुन्नु न, हाम्रो राष्ट्र दुईटा कुराले रोक्यो।
केले रोकेको? विधानले रोक्यो, तपाईँहरूको संविधानले रोक्यो?
एउटा मुलुकको संविधानले रोक्यो। संविधानले के भन्यो भने तपाईँ चाहिँ संविधान र कानुनको सर्वोच्च पदमा पुग्नुभयो, त्यस कारणले तपाईँ आउनुहुन्न भन्ने हो।